Subscribe and press the bell icon to never miss any update.
नमस्ते, म वर्षा शिवाकोटी। तपाईँहरू हेर्दै हुनुहुन्छ canadanepal.com। Like, share and subscribe गर्न नबिर्सिनुहोला।
हजुर।
एक्सन। त्यही रोक्न सकेनस्?
अरे हजुर, हामीलाई किन रोक्नुहुन्छ? सक्नुहुन्छ भनेदेखि हमारा गाउँमा जो बाढ आउँछ उसलाई रोक्नुहोस्। त्यसले कहिले कल्ला कता पुर्याउँछ, कल्ला कता पुर्याउँछ। हामी लक्कीले बुढीको साथ एउटै पलङमा सोएको थियो र अहिले हामी सँगै छौँ। नत्र उसलाई बगाएर बिहार पुर्याउँथ्यो, नत्र कता।
कट भनेपछि
त्यही रोक्न सकेनस्?
एक्सन।
त्यही रोक्न सकेनस्?
ए मालिक, अरे अब हामी यसरी गऱ्यो भने तपाईँ रोक्न सक्नुहुन्छ भने त्यो बाढीलाई रोक्नुहोस्। अब हेर्नुहोस्, अब हामी बाढीले बढाएर कहिले बेलायत लान्छ, कहिले भारत लान्छ। अब धन्न हामी लोग्ने स्वास्नीसँगै एउटै खाटमा सुतेको थियो र हामी बाँच्यो, नत्र भने मेरो श्रीमतीलाई बगाएर बिहार लान्थ्यो, मलाई कता लान्थ्यो। हजुर, त्यसो नगर्नु।
किन यत्रो दूर?
धन्यवाद हजुर।
ल अब जाऊ, ल ल भाइ ल।
हस् हजुर, कोही पऱ्यो काले हजुर।
आकाशजी, यो मेकअपसँग कतिको कम्फोर्टेबल हुनुहुन्छ तपाईँ?
यो मेकअपसँग?
अनि मेकअपसँग चाहिँ?
सक्छौँ, धेरै सक्यो, धेरै म मेकअप गर्दै हिँड्ने टाइपको त होइन, किनकि मलाई मेकअप लगायो भने त्यो उक्स मुक्स हुन्छ क्या। तर दाइले चाहिँ अलिक नर्मल मेकअप नै गर्नुहुन्छ, त्यसले गर्दा कम्फोर्टेबल छु अलिक।
एलर्जिजहरू त्यस्तो खासै छ कि छैन?
छैन, मेकअपसँग छैन।
छैन है?
तर यो सन ट्यान हुन्छ नि, एकदमै घामले त्यो डढ्ने चाहिँ डर लाग्छ त्यो घाम चाहिँ मेकअपमा। तपाईँलाई छ कि छैन कम्फोर्टेबल?
है। कस्तो हुँदैछ आकाशजी पोइ पऱ्यो काले?
डिफ्रेन्ट छ यो मुभी स्क्रिप्ट र स्टोरी र एक्टर एक्ट्रेसहरू सबै नयाँ नयाँ, सबै कुरा नयाँ लागिरहेको छ मलाई।
पोखरा कस्तो लागिरहेछ?
पोखरा त अब आइरहेको हो, तर योपालि चाहिँ अलिक गर्मी अलिक धेरै छ, त्यही भएर। तर धेरै जस्तो इन्डोर छ सुटिङ चाहिँ, अब त्यो भएर सजिलो छ अलिक।
दाइ, तपाईँले धेरैको मेकअप गर्नुहुन्छ, कतिको गाह्रो सहज छ नेपाली कलाकारको मेकअप?
छैन, गाह्रो छैन।
डिमान्ड हुन्छ कि हुँदैन कलाकारहरूको मेकअप किटलाई लिएर?
डिमान्ड हुन्छ।
हुन्छ। आकाशजी कतिको डिमान्डेड हुनुहुन्छ?
हुनुहुन्न, उहाँ डिमान्ड हुनुहुन्न।
को चाहिँ डिमान्डेड हुनुहुन्छ?
कोही कोही हुन्छ, त्यो अब यही भन्ने त हुँदैन, कोही कोही हुन्छ।
कति वर्ष भयो दाइ मेकअपको?
म मेकअप फिल्डमा लागेको त हो 35-36 वर्ष क्रस भयो।
तपाईँ कति वर्ष हुनुभयो दाइ? तपाईँ 35-36देखि हुनुहुन्छ?
म अहिले एक्ज्याक्ट 56।
56। ओके, फर्स्ट मेकअप कस्तो गर्नुभएको थियो दाइ, याद छ?
हजुर?
फर्स्ट मेकअप फिल्म इन्डस्ट्रीमा?
फर्स्ट मेकअप मैले शिव श्रेष्ठ दाइको।
ओके, शिव श्रेष्ठ, आकाश श्रेष्ठ के फरक छ मेकअपलाई?
शिव श्रेष्ठ झन् ह्यान्डसम हुनुहुन्छ, अब के भन्नु।
होइन, ह्यान्डसम त सबैजना ह्यान्डसमै हुन्छ, त्यस्तो हुँदैन।
ओके, पोइ पऱ्यो काले टिम चाहिँ कतिको सहज छ दाइ तपाईँलाई काम गर्न?
मलाई भन्नुभयो?
तपाईँलाई।
शिशिरजी त मेरो पुरानो मित्र हुनुहुन्छ होइन, त्यसै पनि सहज भइहाल्यो। अब कलाकार नयाँ नयाँ हुनुहुन्छ मेरो लागि चाहिँ, तर पनि एकदम सहज हुनुहुन्छ, सबैजना बुझ्ने हुनुहुन्छ सबैजना।
ओके।
अस्ति भेट्न पर्थ्यो यार, यो छ नि यो गाला यत्रो भएको थियो।
हो र?
सुन्निएर।
कारण चाहिँ के?
कारण ठुलो पिम्पल्स।
ठुलो छ?
मैले भने त स्ट्याटसै ल्याएको छु नि, लाइफमा जीवनमा सबैले साथ छोड्छन् होला, तर पिम्पल्सले मलाई कहिले छोड्दैन।
अनि हिजो पनि लेख्नुभयो त्यो स्ट्याटस त।
त्यो त हिजो पढाइ
Best day of my life भनेर आइरहेको थियो, के थियो हिजो भन्नु त?
कतिपय चिजहरू हुन्छ त्यो भन्न मिल्दैन।
जस्तै जस्तै
जस्तै एउटा समय आउँछ, समय आइसकेपछि त्यो रोकेर रोकिन्न, छेकेर छेकिन्न।
खास केलाई चाहिँ अङ्कित गरेर लेखिएको थियो त्यो भन्नु?
अब त्यो अङ्कित पनि नभनौँ, केही नभनौँ, त्यो एक दिन आउँछ, त्यो सार्वजनिक हुने चिजै हो।
हाम्रो पनि चाहना छ छिटै आइहालोस्।
तर यस्तो हुन्छ भनेर सोचेको थिइनँ। के हो त, उसै गजल के गजल होइन के भन्छ त्यसलाई,
सायरी।
सही।
सायरी पनि होइन, के भन्छ, एकदमै भावुक भएर मुक्तक सही हो।
मुक्त।
त्यो दिने मन आयो क्या।
तपाईँले मनदेखि सम्झँदै भनिरहनु भएको छ कि के छ?
सोचेको थिइनँ हिजोको त्यो दिन मोबाइल जब अन गरेँ, सन्तु दाइ मेकअप गर्दै हुनुहुन्थ्यो, म भएँ।
ड्रेस बिना ड्रेस दिने हो नि। तर त्यो क्षण जस्तो चाहिँ भोगै भएन।
कडक्कै थियो यार त्यो चेयर, सन्तु दाइलाई थाहा छ यार। आइदियो भन्दा रमाइलो छ
हो।
भाइ।
हजुर।
तैँले भाइ त्यो उत्सवको जाहिर खलासी भन्ने मलाई पिर छ है। अन्त हिजो एउटा केटीले पनि भइरहेको थियो, एउटा ड्रिम थियो अरे क्या, हो कि त बाबु तैँले सेयर गरे होइन?
उसले ट्याग गरेको थियो नि, मैले एडिट स्टोरी गरेँ।
एउटा मसला बनाएको
केही टाइपको घडी त लगाएको भए हुन्छ त।
बाबु मेरो यहाँ झोला र फ्यान बिस्कुट के यहाँ राख्नु। यो चिया अलरेडी यहीँ हो। कसले?
तपाईँले मलाई डिसिसन दिनुभएको छैन।
यसले फुस्काउँछ, यो सिन गइसकेको छ तपाईँको है। पूजाले यसले फुस्काउन सक्छ, डर छ। अनि तपाईँको चाहिँ के छ भने मौका खोजिरहेको छ सृष्टि बहिनीलाई भन्नु पोल खोल्न, त्यो मुड त्यो हुनु के।
भाइ कोही देखिँदैन।
यहाँ म चाहिँ कतिखेर एन्ट्री गर्ने
एउटा हेरौँ, एउटा हेरौँ न, एउटा हेरौँ।
एउटा हेरौँ ल, ल गरौँ, पहिला रिहर्सल गरौँ। हजुर सवारी भइबक्सेको भए त मौसम सरकार नै भइबक्सिन्थ्यो।
डोरी लाउँछु म।
बाउआमाले बोलाएको छ मन्दिरमा पूजाको लागि हो नि।
मन्दिर भन्ने भन्नु मन लागेन भन्ने हुन्छ।
हजुर।
हो।
म आउँछु
ल ल लिउँ अब।
लिऊ। विनय ब्रदर, हजुर। दाइ आउँछु भने म त्यहाँ।
लिउँ।
रेडी।
मिठोमा हामी जान्नौ नि है।
उहाँ जाने
अनि डाइलग हामी आत्तिने होइन।
भनेपछि सबै आयो हो नि हजुर भनेपछि फेरि डायलग
मेरो डायलग सकिनु हजुर निस्क्यो कि मेरो डायलग
म हजुर भनेर गौरव राईले भन्ने गौरवले भनेपछि
मेरो डायलग चाहिँ उहाँ दाइ भयो कम्प्लिट भयो दाइ हो कि दाइ।
तपाईँलाई त गाह्रो
यहीँबाट बोल्नु हजुर, म यहाँ छु है, चाहियो भने। आकाशको
ल ल।
त्यो टेन्ट बाला त
हो नि ल।